यो वर्षको मङ्सिर महिनामा पनि देशमा एउटा ठुलो सङ्कट आइपर्नेछ। 82 सालसम्म यदि केपि शर्मावलिको नेतृत्वको सरकार देशमा भयो भने अथवा यदि केपि शर्मावलीज्यूले चाहिँ देश हाँक्नु भयो भने सम्झिनुहोस् देशमा अनिष्ट छ र देशको प्रतिनिधित्व गर्ने व्यक्ति, देशको प्रमुख व्यक्ति र देशमा चाहिँ एउटा साढे सातीको प्रभाव परेको कारणले गर्दा जबकि केपि शर्मावलिको नेतृत्वको सरकार देशमा आइसके पछाडि कहिले त्रिशुलीमा बसहरू चाहिँ बेपत्ता भइरहेका छन् भने कहिले हवाई जहाज दुर्घटना भइरहेका छन्। हाम्रा सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्कार छ। एमालेको सरकार केन्द्रमा छ र एमालेका अध्यक्ष केपि शर्मावलीज्यू चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्छ र चाहिँ केपि शर्मावलीको उहाँको न्वारनको नाम खड्ग प्रसाद ओली छ भने चाहिँ खड्ग भनेपछि मकर राशि हुन्छ र हाम्रो नेपाल देश भनेपछि हाम्रो नेपाल देशको राशि रहेको छ वृश्चिक राशि छ र वृश्चिक राशि हाम्रो नेपालको राशि छ भने अहिले देश चलाइरहने व्यक्ति हुनुहुन्छ खड्ग प्रसाद ओली। केपि शर्मा ओलीले चाहिँ अहिले देश चलाइरहनु भएको छ र केपि शर्मा ओलीको मकर राशि भएको कारणले गर्दा र हाम्रो देशको वृश्चिक राशि भएको कारणले गर्दा र चाहिँ अहिले जुन साढे सातीको प्रभावको कुरा गर्दा चाहिँ वृश्चिक राशि भएका व्यक्तिलाई अढैया शनिको प्रभाव छ भने मकर राशि भएका व्यक्तिहरूलाई अन्त्य साढे सातीको प्रभाव छ। जस्तै वृश्चिक राशि भएका व्यक्तिलाई अढैया शनिको प्रभाव र मकर राशि भएका व्यक्तिलाई अन्त्य साढे सातीको प्रभाव भएको कारणले गर्दा जो कि देशको प्रतिनिधित्व गर्ने व्यक्ति, देशको प्रमुख व्यक्ति र देशमा चाहिँ एउटा साढे सातीको प्रभाव परेको कारणले गर्दा जबकि केपि शर्मावलिको नेतृत्वको सरकार देशमा आइसके पछाडि कहिले त्रिशुलीमा बसहरू चाहिँ बेपत्ता भइरहेका छन् भने कहिले हवाई जहाज दुर्घटना भइरहेका छन्। जब प्रचण्ड सरकारले देशमा आफ्नो नेतृत्व गरिरहँदा हामीले त्यस्ता घटना भएका सुनिरहेका थिएनौँ। केपि शर्मावलिको नेतृत्व हाम्रो देशमा आइरहेको छ र यो समयमा मात्रै दुईटा बस बेपत्ता भयो भने हिजो मात्र एउटा हाम्रो देशमा ठुलो हवाई दुर्घटना भयो, त्यसमा चाहिँ 18 जना व्यक्तिहरूको मृत्यु भएको खबर हामीले प्राप्त गरेका थियौँ भने त्यसका चालक क्याप्टेनको चाहिँ सकुशल उद्धार भएको र अहिले चाहिँ उहाँको उपचार भइरहेको खबर पनि हामी सुनि नै रहेका छौँ। केपि शर्मावलिको नेतृत्वको सरकार आइसके पछाडि चाहिँ के देशमा यस्तो वज्रपात आएको हो त? म त भन्न चाहन्छु पक्कै पनि, जो कि देशको प्रमुख व्यक्तिलाई चाहिँ अन्त्य साढे सातीको प्रभाव परेको छ भने देशलाई के छ, अढैया शनिको प्रभाव परेको छ र साधन र चालकलाई साढे सातीको प्रभाव परेको कारणले गर्दा चाहिँ पक्कै पनि देशमा ठुला वज्रपातहरू, ठुला दुर्घटना, हवाई दुर्घटना, कहिले हेलिकप्टर क्रस, कहिले चाहिँ बस दुर्घटनाहरू निम्तिने गर्छन्। र चाहिँ यदि केपि शर्मावलीजी 82 सालसम्म आफ्नो नेतृत्व सम्हाल्नुहुन्छ भने हाम्रो देशमा ठुलो चाहिँ वज्रपातहरू आउनेछ अथवा चाहिँ देशमा ठुलो सङ्कट आइलाग्नेछ र चाहिँ कहिले हवाई दुर्घटना हुनेछन्, कहिले हेलिकप्टर क्रसहरू हुनेछन्, कहिले गाडी एक्सिडेन्ट हुनेछन्, कहिले भूकम्पहरू हुनेछन्। त्यसैले गर्दा चाहिँ 2082 सालसम्म जनताहरूले यदि केपि शर्मावलिको नेतृत्वको सरकार देशमा आउँछ भने जनताहरूले धेरै शास्ति खेप्नुपर्नेछ, जनताहरूले धेरै दुःख खेप्नुपर्नेछ। किनकि अहिले यो समयमा अथवा 82 सालसम्म यदि केपि शर्मावलिको नेतृत्वको सरकार देशमा भयो भने अथवा यदि केपि शर्मावलीज्यूले चाहिँ देश हाँक्नु भयो भने सम्झिनुहोस् देशमा अनिष्ट छ। र हामीले केही दिन अगाडि सुनिरहेका थियौँ जो कि दोलखाको भीमेश्वर मन्दिरमा पसिना आएको कारणले गर्दा पनि यस्तो दुर्घटना निम्तिएको हो भनेर चाहिँ योभन्दा अगाडिका समयमा पनि मिडियाहरूमा चाहिँ धेरै व्यक्तिहरूले भविष्यवाणीहरू गरेका थिए भने योचोटिको पनि जो कि भीमेश्वर मन्दिरमा पसिना आएको कारणले गर्दा देशमा एउटा यस्तो अनिष्ट आएको खबर पनि हामीले प्राप्त गरेका थियौँ। को चालक र यो देशको साधनलाई साढे सातीको प्रभाव परेको कारणले गर्दा चाहिँ यो देशमा यो पटक मात्रै वज्रपातहरू पर्ने छैनन्, जो कि अझै पनि श्रावण महिनामा यति ठुलो वज्रपात परेको, किनकि अहिले चाहिँ कर्कट राशिलाई पनि सूर्यको गोचर कर्कट राशिमा छ भने जबकि सूर्यको गोचर यदि वृश्चिक राशिमा प्रवेश गर्दै गर्दा र चाहिँ यो वर्षको मङ्सिर महिनामा पनि देशमा एउटा ठुलो सङ्कट आइपर्नेछ। फेरि सूर्यको गोचर मीन राशिमा प्रवेश गर्दै गर्दा अथवा मीन राशिमा जाँदै गर्दा जो कि मङ्सिर महिनामा चाहिँ वृश्चिक राशिमा सूर्यको गोचर हुन्छ भने चैत्र महिनामा मीन राशिमा सूर्यको गोचर हुन्छ। त्यसैले गर्दा यो वर्षको मङ्सिर महिना र चैत्र महिनामा पनि देशमा एउटा ठुलो देश एउटा ठुलो शोकमा डुब्नेछ र चाहिँ देशमा एउटा ठुलो सङ्कट आइपर्नेछ। त्यसले गर्दा चाहिँ योभन्दा पछाडिका दिनहरू पनि यो मङ्सिर महिना र चैत महिनामा पनि केही हाम्रा जनताहरूले यात्रा गर्दा, ट्राभलिङ गर्दा चाहिँ विशेष केयर गर्नुहोला। अब मङ्सिर महिना र चैत्र महिनामा पनि देशमा एउटा ठुलो सङ्कट आइपर्ने चाहिँ जो कि एउटा ग्रह गोचरीय माध्यमले भन्ने गर्छ।